साइक्लिङ गर्ने टुरिस्ट जस्तो देखिन्छ।
टुरिस्ट जस्तो देखिन्छु। ओके, हेलो रोशनी।
हेलो बुढा।
अन्त हामी ऐनामा देखिरह होला होइन। सो यो चाहिँ मेरो सुटिङ बाइक रेगुलर एक्टिभिटिज हुन्छ होइन। साइक्लिङ
पासवर्ड।
7 आवर्स जानको लागि, 7 आवर्स चाहिँ सरी 7 किलोमिटर जानको लागि, 7 किलोमिटर आउनको लागि। अब हजुर न त्यो नखोल पनि, त्यो एकदमै टाइट छ।
भुटार्नै सक्दिनँ बुढा, यो भुटार्नै सक्दिनँ।
सिरी आउनुभन्दा पहिला म भाग्नुपर्ने कन्डिसन छ। ओके, फेरि सिरीले मलाई के भन्छन् रे,
आउने बेलामा के ल्याइदिनुहुन्छ बाबा मलाई? हेल्दी फुड्स ल्याइदिनु ल।
हैरानी पार्छिन् मलाई। त्यो साइकलमा चाहिँ मलाई यो फोम लगाउनु पर्छ यहाँ, नत्र एकदमै दुख्छ। अनि सुन, तिम्रो के छ हालखबर रोशनी? के भइरहेछ बेबी अपडेट? गाह्रो गाह्रो पिरो के भइरहेछ?
मेरो
ढाड दुखिरहेछ, अरू सब ठिक छ?
अरू नि बेला बेलामा के के हुन्छ नि,
बमिट चाहिँ हुन कम भएको छ अहिले।
हुन कम छ अलि। एक हप्ता अगाडि चाहिँ भएको थियो, फेरि एक हप्ता जति फेरि खानै खाएको थिएन।
अहिले ठिक छ त्यो,
1 केजी फेरि घटिसकेको थिएँ
अहिले चाहिँ ठिक छ।
अहिले।
ओके, अनि किन टाढा टाढा गएको भनेको तिमी?
ए नजिक आउने
साउन्डलाई भनेर नजिकै झन् टाढा टाढा भागे भागे अचम्मै।
ल।
3-8 भएछ मलाई अलमोस्ट 1 घन्टा 15 मिनट त्यस्तै त्यस्तै लाग्छ। पानी नपऱ्यो भने त नत्र फेरि मिहिनेत खेर जान्छ मेरो त्यहाँसम्ममा। अरू सब ठिक छ। सो कहिले रे डेट? कार्तिक 12 गते
12 गते ठ्याक्कै अर्को महिना भए त एनिभर्सरीमा डेट हुन्थ्यो।
है।
मङ्सिर 12 गते।
कता कता के मिलेन अनि किन हुन्थ्यो भने। सो ओके,
ओके।
म लागेँ है त्यो श्रीलाई बाबा भनेर फेरि बाटोमा देखिला श्री।
अँ, फेरि बाटोमा देखिनु भयो नि बाबा।
सो कार्तिक 12 एक्साइटेड छौ?
डर लाग्छ, डर
किन डर? वाइ डर लाग्छ?
लाग्छ नि पहिलाको सम्झेर।
ए पहिलाको। ओके ल, म गएर आउँछु ल, बाई।
ओके, बाई।
ओके, मेरो यात्रा अब सुरु।
पानी छिटो परिसक्यो।
के भनेको त्यस्तो? Okay, bye.
Bye.
Let's go. So तपाईँहरूसँग म कुरा पनि गर्दै जान्छु है। एक्चुअली मैले चाहिँ एनपिएलमा रजिस्टर पनि गरेको छु। Let's see के हुन्छ, I don't know. Try regular club पनि मैले जोइन गरिरहेको छु होइन। मैले लास्ट इयर पनि एनपिएल ठ्याक्कै क्यानाडाबाट आउनु अगाडि भर्न लागेको थिएँ, एक दिनले गर्दाखेरि चुकिया हो। क्रिकेट भनेको फेरि यस्तो हो कि like it's everything for me के। अब म जब सानो, मैले सानैदेखि नै 11सम्म भनौँ न, what's your aim in future भन्दाखेरि मैले क्रिकेटर बाहेक अरू केही पनि लेखिनँ। त्यस्तै भयो त्यति बेला है। 11मा गएपछि बाटो मोडियो, नत्र भने म दिनभरि क्रिकेट खेल्ने, म एक्लै भए पनि खेल्थेँ म इन्डियामा हुँदा होइन। नेपाल आएपछि अप टु 10 भनौँ, 11मा थोरै कम हुँदै गयो, नत्र चाहिँ म रेगुलर क्रिकेट खेल्ने त्यति बेलासम्म। र क्यानाडामा त्यही एउटा मात्रै चिज थियो जुनले मलाई होल्ड गर्यो कि त्यहाँ चाहिँ एकदमै खत्रै खेल्न पाइने क्रिकेट, ग्राउन्ड त्यस्तै बवाल हुने है, अनि त्यहाँको एटमोस्फियर एकदमै दामी हुन्थ्यो क्या, आफ्नै पुरै इन्टरनेसनल खेले जस्तो फिल हुन्थ्यो ग्राउन्ड है, ग्राउन्ड त्यस्तै, स्कोरिङ सिस्टम त्यस्तै, अम्पायरिङ त्यस्तै हुन्थ्यो होइन। अनि मलाई कतिले भन्नुहुन्छ कि क्यानाडा खुब मिस भयो होला है भन्नुहुन्छ कि, अनि मैले भन्छु त्यो मेरो चोइसै थिएन, म आफ्नै खुसीले फर्किया हो होइन। तर मैले क्यानाडा चाहिँ मिस गरेको छैन, क्रिकेट चाहिँ एकदमै मिस गरेछु भन्छु कि मैले। तर अनेस्टली अहिले पनि मलाई क्रिकेट चाहिँ अति नै मिस हुन्छ। त्यहाँ भएको भए त म रेगुलर खेल्न त पाइन्थ्यो जस्तो हुन्छ है। अब यहाँ चाहिँ अब ग्राउन्डहरू त्यस्तै हुन्छ, अब कहिलेकाहीँ ग्राउन्ड हायर गरेर खेलौँ भने मोर देन 20K 20,000भन्दा बढी होइन चार्जेस छ, सो क्वाइट इम्पोसिबलै भनौँ होइन यहाँ चाहिँ। र हाम्रो सेलिब्रेटी क्रिकेट लिग पनि हुने कुरो थियो, तर हामी यसपालि वीरगन्ज चाहिँ जाँदैछौँ। अबको पर्यटक गन्तव्य सफा वीरगन्ज भन्ने अभियान रहेछ, त्यहाँ चाहिँ मजा आउँछ। I think that's on September 20 त्यस्तै होला। सो मलाई फेरि साइक्लिङ अति नै मनपर्छ र मलाई चाहिँ I don't know कहिलेकाहीँ भाइब्स पनि आउँछ एनपिएलमा हुन्छ कि भनेर, बट I don't know के हुन्छ। र मेरो सुटिङ नभएको बेलामा चाहिँ म मेरो रेगुलर ट्रेनिङमा चाहिँ गइरहेको छु होइन। हाम्रो राजकुमार सर हुनुहुन्छ र यो तिजको बेलामा चाहिँ अहिले मैले बढी टाइम दिन पाइरहेको छु। मैले पहिल्यै जोइन गर्छु भनेको हो, सुटिङहरू यताउतिले गर्दा थोरै अलि डिस्टर्ब भइरहेको थियो, रेगुलर जान पाइरहेको थिएन। यो तिजमा चाहिँ अलि हाम्रो तिजमा चाहिँ अलिक कम हुने, त्यही भएर अलिक फुर्सद छु म। अय्यो अनि मेन साइकलमा जानुको रिजन के हो भने, मेन साइकलमा जानुको रिजन भनेको मेरो एक्सर्साइज पनि हुने एकदमै होइन। र म जिम जाने गर्थेँ, बडी एकदमै मस्कुलर भएपछि चाहिँ त्यो भिडियोमा चाहिँ एकदमै बडी स्टिफ हुने अनि एकदमै ह्याप्पी फिल हुन थाल्यो। सो I quit gym. र यदि कथाले क्यारेक्टरले मागे मात्रै बडी बनाउने नत्र नबनाउने सोचले चाहिँ अहिले म यसरी रेगुलर ट्रेनिङमा अलमोस्ट 2 आवरभन्दा बढी नै हुन्छ मेरो होइन, मोर देन 2 आवरै हुन्छ। अनि यही साइक्लिङ 7 किलोमिटर जाँदा आउँदा 7 किलोमिटर गर्दाखेरि मलाई एक्सर्साइज इनफै हुन्छ जस्तो लाग्छ। So guys please wish me for NPL रे। मलाई अति नै इच्छा हो। अब थोरै एज इस्यु चाहिँ हुँदो रहेछ, बट यदि पोटेन्सियल छ भने, आफूमा ट्यालेन्ट छ भयो भने चाहिँ डेफिनेटली त्यो कुरामा चाहिँ जो सर्टेन डिपार्टले चाहिँ हेर्न सकिन्छ कि भन्ने हुँदो रहेछ। बट मेरो कोचले चाहिँ जे होस् एकदमै मलाई चाहिँ मोटिभेट गरिराख्नुहुन्छ। कुनै कुनै चिजहरू, धेरै चिजहरू सुधार्नु त बाँकी नै थियो मेरो, जस हल्का हल्का इम्प्रुभमेन्ट पनि भयो जस्तो लाग्छ। अब हामी रेगुलर यत्तिकै गल्ली क्रिकेट खेल्ने, म्याचमा खेल्ने र यो टेक्निकल जाँदा लजिकल जाँदा चाहिँ फेरि फरक नै हुन्छ। फेरि एभ्रिथिङ लुक्स सिम्पल कि यत्तिकै हेर्दा भन्दा होइन, तर जब आफू फिल्डमा उत्रिन्छ You will know, हरेक कुरा थाहा हुन्छ। त्यही हो, त्यो इजी चाहिँ छैन। अनि के हो भनेपछि मैले चाहिँ मेरो सपना चाहिँ मलाई इन्कम्प्लिट छाड्नु छैन। सो अब अरूमा खेल्ने सेलेक्ट यता पनि त्यो छुट्टै कुरा छ। म यो रेगुलर मेरो खाली समयमा खेलेर नि मैले चित्त बुझाइरहेको हुन्छु नेटमा होइन। अनि यो जस्तो कि क्रिकेटमा चाहिँ अब त्यो क्यामेरामा जस्तो मैले हालिरहेको हुन्छु त्यो स्पिड चाहिँ एकदमै स्लो देखिन्छ कि क्यामेराबाट खिच्दा चाहिँ, तर आफूले फेस गर्दा या लाइभ आफ्नो नाङ्गो आँखाले हेर्दा चाहिँ खतरा स्पिड देखिन्छ। फेरि क्यामेरा त कति स्लो हो, फेस गर्नै नसके जस्तो लाग्छ फेरि अरू हेर्ने मान्छेलाई फेरि त्यस्तो हुन्छ। तर नाङ्गो आँखाले त्यहीँबाट हेर्दा अनि त्यो खेल्ने मान्छेलाई चाहिँ थाहा हुन्छ कि। यो कुरा चाहिँ म क्यानाडामा हुँदा पनि इन्टरनेसनल गेमहरू हेर्दा जस्तो कि एन्ड्रे रसेल सबैको गेम भनौँ न, रुदरफोर्डहरूको मैले त्यहाँ देख्ने मौका पाएको थिएँ, लिनहरूको, त्यही हाम्रो नेपाली प्लेयर पनि हुनुहुन्थ्यो होइन, जोगेन्द्र सिंह, सन्दीप लामिछानेहरू। जस्तो कि यो कस्तो हुँदो रहेछ भने क्यामेराले चाहिँ मैले के विचार गरेको त्यो प्लेनको जुन त्यो फ्यान हुन्छ नि घुमिराख्ने, म एकचोटि झस्केको आकाशमा उडिरहेको थियो। नर्मली म त्यो विन्डोबाट हेरिरहेको थिएँ, ठिकै रहेको थियो, ठिकै भइरहेको थियो। अनि जसरी क्यामेरा खिच्छु भनेको क्यामेरामा त यस्तो स्लो देख्छ है, मलाई के फिल भयो भनेपछि त्यो प्लेन त घुम्नै छोड्यो कि क्या यसको फ्यान भन्ने भयो कि, यस्तो डर लाएर मलाई त। तर त्यस्तो नरहेछ, क्यामेरामा चाहिँ एकदम स्लो देख्दो रहेछ। मैले सिट चाहिँ एडजस्ट गरेर आएको थिएँ। हाम्रो नेपालमा चाहिँ ट्राफिक रुल्स चाहिँ अलि अति नै कमजोर खत्तम छ। हामी पनि त्यस्तै नै छौँ होइन, we don't follow the rules, traffic rules. म बाहिर हुँदा चाहिँ मैले अझ बढी थाहा पाएको कि कसैले नदेखे पनि अब यहाँ चाहिँ डिभाइडर पनि छैन होइन, नो सोलिड लाइन, त्यो पनि क्रस नगर्ने के। हामीलाई हेर्दा चाहिँ बाहिरको मान्छे अति नै फ्रिक आउट हुन्छ होइन, डिसिप्लिनलेस हुन्छ जस्तो लाग्छ, but that's not the truth के, त्यो होइन। तर आकाश डेन्जर कालो भएको छ, डेन्जर पानी पर्ला जस्तो छ। अब यतातिर पानी दिनदिनै परेर हैरान छ, तराईतिर उता पहाडतिर पानी नपरेर हैरान छ, बेजोग छ भनौँ न। अचम्मै छ यो के हो के हो। Oh my God. यो चाहिँ मेरो रेगुलर रुटिन हो है।
र तपाईँहरूलाई पनि एउटा सल्लाह के दिन चाहन्छु भनेपछि बडीलाई आराम पनि दिने हो, तर बडीलाई त्यति साह्रो आराम पनि दिने होइन कि आफैले नै हानि गरोस्। सो गाइज कम अन, पसिना बगाउँ, ए बर्न the fat. अनि म ट्राफिकको कुरा गरिरहेको थिएँ, no solid line in between, no traffic lines. अब हाम्रोमा गल्लीहरू चोक चोक कति छ होइन, जङ्सनहरू त्यहाँ स्टप एन्ड गो छैन। बाहिर पनि त्यति धेरै हुन्छ त, गरिरहेको हुन्छ त। सो त्यति गर्दा त त्यहाँ कस्तो एक्सिडेन्ट हुन्छ होइन। अब यहाँ त कुरै नगरौँ, नहुने ठाउँमा झन् कति हुन्छ। तर अब अहिले यो मैले यहाँ हेल्थको बारेमा भन्दै गर्दाखेरि के भन्यो होला जस्तो लाग्छ होइन। तर यो चिजहरू चाहिँ पछि पछि पनि थाहा हुँदै जान्छ कि। सुरु सुरुमा म पनि त्यस्तो साह्रो हेल्थ कन्सियस चाहिँ थिइनँ, एक्सर्साइजहरू त गर्नै पर्छ भन्ने त्यसो नभने कि त्यो बडीहरू बनाउनु पर्छ त्यो मात्रै हुन्थ्यो, अरू चाहिँ खासै थाहा हुन्थेन। पछि पछि थाहा हुँदै गयो। ओ my God, पानीको एक सिता पर्यो, तर हामी चाहिँ पानी परे नै खेलिदिन्छौँ। ओ my God, मैले ग्लोभ्स लाउन चाहिँ बिर्सेछु कि सिट। खुल्ला छोडेपछि बन्द नि गर्दैन है, ढोका छोड्दै आएछ। हे भगवान्, बाहिर त यसो हेरेर वरिपरि हामी यसरी छिरिने गरिन्थ्यो। खालि बाहिरको चिजले चाहिँ धेरै लेसन चाहिँ दियो मलाई, लट अफ लेसन्स। धेरै कुरा सिकियो, केही कुरा गुमाइयो। टाइम, श्रीसँगको त्यो 1.5 इयर्सको त्यो चाइल्डिस बिहेभियर, त्योदेखि टाढा भएँ म त बस्नै सकिनँ। फ्यामिली भनौँ, everything I miss a lot. मेरो करियर भनौँ, त्यो क्यानाडाको बेस्ट पार्ट मलाई भनेको त्यो क्रिकेट थियो। र in future in case health issue यताउति भयो भने चाहिँ त्यो सजिलो हो, नत्र चाहिँ नेपालै बेस्ट। नेपालमा पनि त्यति एउटा कुरा भनौँ न, यहाँ हाम्रो सरकार पोलिटिकल हरेक चिजहरू राम्रो भइदियो भने भयो। यो हेल्थ ऊ चाहिँ ला पानी पर्यो, नो कम अन, तर उता क्लियर छ। Please rain rain go away, श्रीको गीत पो गाउनु पर्ला जस्तो अब। Rain rain go away, set यो जिरो भएछ नि सेट गरेको। र अब जति पनि यो आउनु भएको छ, hope you guys don't mind in front of camera कतिजना हिँडिराख्नु भएको छ, कुदिराख्नु भएको छ होइन। अब पब्लिक प्लेस हो, सबै कुरा प्राइभेसी राखेर त हिँड्नु भएको छैन होला होइन। कहिलेकाहीँ म सोच्थेँ यसो गर्दा चाहिँ असर पर्दैन होइन, पब्लिकमा त कसले के गर्दा हिँड्छ र होइन। I'm having fun, बहुत मजा। त म पहिला पहिला चाहिँ है हिँड्न भनेपछि यति गाह्रो हुने, दुःख भनेको बडीलाई चाहिँ दिनै मन नलाग्ने कि, साइकल भयो झ्याउ लाग्ने कि। अब अहिले चाहिँ जति पसिना बगायो त्यति मजा आउँछ। मेरो बुवाको एउटा फेमस डायलग थियो, यसले त मिल्ने भए पनि वासरुम टोइलेटमा जाँदा पनि बाइकै लिएर जान्थ्यो होला। Jokes apart, God please, at least म त्यहाँ पुग्न पाएको भए त हुन्छ नि। Shit, it's raining heavily. मैले यहाँ एउटा सेफ ठाउँ पाएँ ल, let's go. म त भिजेर केही हुन्थेन, मेरो क्रिकेटहरू बिग्रिन्छ भन्ने मलाई डर लाग्यो। धन्न यहाँ पसल बन्द भएर यो पनि भएर ठाउँ भएर सहिलो भयो। यो किट्सहरू, ब्याटहरू, ग्लोभ्सहरू बिग्रिन्छ नि त पानीले, that's why अलिक डर लाग्यो। So let's go, continue the journey. आहा, let's go buddy. Yeah, come on. Thank you God, एकछिन शीतल बनाइदिनु भयो गर्मी मौसमको बेलामा। No problem. Yes. आहा, साइकलको फेरि एउटा चाहिँ बेनिफिट्स के छ भने चाहिँ ओह्रालो आयो भने चाहिँ विदाउट एनी एफोर्ट ह्यान्डलिङ मात्रै गर्नु पर्यो। सर र सानोमा हात छोडेर हुन्छ कि यसरी हुन्छ होइन, अलिक त डर लाग्छ। Let me try. ओह, गाडीहरू नै आएको छैन। ओहो, नसकिँदो रहेछ। Okay, I try, let me try, and I did it. आया, यस्तो नगरौँ। आओ, come on. मजा आयो। पानीको पनि मजा बेग्लै हुन्छ, तर यो सामानहरू बिग्रिन्छ भनेर अलिक झ्याउ के। Here, come on. बादलहरू एकदमै डार्क त भइरहेछ भनिरहेछ, पानी परिदिइहाल्यो। अब हामीले चाहिँ यता खेल्नको लागि चाहिँ पानी नपर्दै हुने भन्ने नि होइन, कतै फेरि पानी नपरेर बिजोग छ। ओके, अब चाहिँ विदाउट एनी एफोर्ट अब sir let's go. Left जाने मान्छेले राइटबाट के आइरहेछ भनेर यसो हेर्न त पर्छ है, केही छैन लुक्स। एकचोटि यसो हेर्ने नि होइन कि कन्टिन्यू हाल्दैछ है। सपोज मेरो ठाउँमा अरू कुनै मजाले गइदिएको भए, गड। अब यहाँ चाहिँ गाह्रो छ फेरि, अब यहाँदेखि चाहिँ कन्टिन्यू उकालो छ। नो प्रब्लम, गियर मैले पुरै हाईमै राखेको छु। अब म त रिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खेल्दै खेल्दिन। पहिला पहिला पानी परेको बेलामा चाहिँ यो गीत चाहिँ अत्याधिक याद आउने कि।
पानी परेपछिको गियर धेरै हाई भयो जस्तो लाग्यो, बिस्तारै जानु पऱ्यो। मुसुक्क हाँसिदे फुल फुले। अब आजकलको लागि भन्ने हो भने के भन्छ जेनेरेसन, आजकल चाहिँ पानी पर्यो अझ त्यो पनि होइन। पहिला पहिला इन्डियामा चाहिँ टिपु टिपु पर्छ भने जस्तै अहिले चाहिँ कुन त्यो मौसम तातो मौसम तातो जवानी के अरे त्यो पानी के बिर्स्यो, श्रीले पनि खुब गीत गाउँथ्यो। कुन थियो भनेपछि ए बादल वर्षा बिजुली टाउ सावनको पानी चिसो चिसो मौसम छ तातो जवानी। श्रीलाई फोन गरौँ है, के गर्छन् अब, स्कुलबाट आयो होला। श्री आउनुभन्दा पहिला म भागेको फेरि उसले मलाई हैरान पार्छ फेरि। के ल्याइदिनु भयो बाबा, के ल्याइदिनुहुन्छ? भिडियो कलमा देखिरह होला है, कसले लागेको छैन त? Why? Oh my God. Yes, my छोरी। एकछिन हजुर
हजुर आउँदै हुनुहुन्छ हो?
म जाँदैछु छोरी। कस्तो देखिएछ छोरी?
बाबा मेरो भर्खर फिनिस भइसक्यो नि। म आज पढ्नु छ त्यो।
मेरो लुक्स देखाउँछु तपाईँहरूलाई। हजुर हजुर, network weak.
बाबा
Oh my God, यतातिर यस्तै हुन्छ फेरि।
यो के हो? यो के हो? वाइट वाइट के हुन्छ छोरी?
यतातिर चाहिँ अहिले बाटो खाली छ, त्यही भएर।
बाबा आउँदा के ल्याइदिनुहुन्छ?
हजुर हजुर, के अरे सुन्नु है, सुन्नु है, के छोरी?
आउँदा
आउँदा के,
आउँदा आउँदा के ल्याइदिनुहुन्छ?
आउँदा के देख्नुभयो नि?
आउँदा के ल्याइदिनुहुन्छ?
Baby no money no honey, baby
No honey, no money.
no money no honey.
गडबड छ।
Baby तिम्रो Dialogue भनिदेऊ न, तिम्रो डायलग भनिदेऊ न, के भएपछि किनिदिने रे छोरी?
No money, no honey. के भएपछि सन्चो भएपछि।
तिमीलाई सन्चो होइन क्या?
पैसा भएपछि।
पैसा भएपछि।
बाबा मैले के किनिदिनु भयो? चक्लेट किनिदिनु भने हो के? सन्चो भएको बेलामा, पैसा भएको बेला अनि पुट्टा हान्छु नि।
ए ओके ओके, ल सन्चो भएपछि पैसा भयो ल। ल ओके गाइज, बाई बाई।
के हो? यो के हो?
यस्तो छ, के किनिदिनुहुन्छ होइन, हैरान हुन्छ। Oh my God, too many demands. यो बाटो चाहिँ कस्तो दामी छ है। सरी मैले एकछिन भिडियो कल गरेँ त्यहाँ, म तपाईँलाई बाटो थाहा छ, यस्तो सुनसान छ। यताको बाटो चाहिँ दामी थियो। I wish यस्तै बाटो सबैतिर हुनु भएको भए त्यस्तो राम्रो हुन्थ्यो।
आज त कति छिटो आयो जस्तो लाग्यो, बोल्दै आएर हो कि है। Oh my God, थाक्यो थाक्यो। साइकल चलाएर भन्दा नि किट्स बोकेर थाकेँ क्या एक्चुअली म चाहिँ। अब यहाँदेखि कन्टिन्यू जान्छु ल म। यस्तो उकालो छ, सकेसम्म म दम तोड्दिनँ। अलराइट, यो ए कस्तो राम्रो, कस्तो राम्रो ठाउँ, दामी। Oh God, अब गाह्रो पऱ्यो। अझै माथि छ हो। Come on, come on. Oh, tight भइसक्यो। एकछिन वानमा हाल्दा पनि गियर। Come on, nobody. आया, उठ्नै पर्ने भयो, सकिएन। ओ गड, कस्तो राम्रो घर थियो, व्हाइट बङ्गला। वाह, त्यस्तो बङ्गला देख्ने बित्तिकै याद आउँछ रोयल फ्यामिली। कस्तो राम्रो, वाह, देख्नुभयो होला नि तपाईँहरूले। वाह, कस्तो राम्रो यो। थाकिसक्यो गाड, अलमोस्ट गेटनिर पुग्न लागेँ म। हो, उठेर नचलाउनु भनेको उठेरै चलाउनु पर्ने भयो। Oh my God. Oh my God. Come on guys, just go. You don't need to honk a horn. अब थोरै, अब थोरै। Oh my God. Oof. थाकेँ म। God. दुई गियर अप गरिदिएको, उठ्दाखेरि फेरि डाउन एकमा। Oh my God. Oh my God. Hey, come on. Yeah. Yeah, finally. Oh my gosh. Oh my gosh. हिजो चाहिँ यहाँ पुरै मेला थियो, यस्तो बाटो जाम, यस्तो ट्राफिक, भेहिकलहरूको लागि चाहिँ कम्प्लिटली बन्द थियो, पुरै तलबाट जानुपर्ने। नेवारी फुड फेस्टिभल त्यस्तै के थियो हिजो। अब म पुग्न लागिसकेँ, not more than 5 minutes.
मजाले थाकिन्छ। पानी सही हो। ओम नमः शिवाय। रक्षा गर्नु भगवान्, रक्षा गर्नु। ओके, अब म भित्र गएपछि भिडियो गर्छु। सो म एकाडेमीमा आइपुगेँ। तिनजना भाइहरू चाहिँ आएर प्र्याक्टिस गरिरहेका छन्। ग्राउन्ड त पुरै चिसो छ, चिसो भन्न I'm so sorry, हिलो छ, तर केही हिलोमा मजा छ। क्याच क्याच, यो मेरो सिट है, साइकलको कुसन। ओ my God, battery त डाउन भइसकेको रहेछ। मलाई लाग्यो म खिचिरहेको छु, म भोलि। ओ सेट, मैले रोल गरेँ जस्तो लागेको थियो क्यामेरा, तर रोलै नगरेको रहेछु कि। सेट, कस्तो कस्तो म त एक्लै बोलेर पो बसिरहेको रहेछ। रोल छ जस्तो लागेको, बर्बाद भयो।